आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। सुखिन भवन्तु। धेरै मित्रहरूले लेखिरहनुहुन्छ। त्यसो त मैले शास्त्रका विभिन्न पाटाहरूसँग जोडेर तपाईलाई जीवन उपयोगी रहने विशेष सन्दर्भहरू प्रस्तुत गर्ने प्रयास हमेसा गरेको हुन्छु। तपाईले दिनुभएको अगाध प्रेम र स्नेहका लागि तपाईप्रति कृतज्ञता र साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईले पठाउनु भएको प्रतिक्रिया, अब आफ्नो पैताला हेरेर कसरी भाग्य चिन्ने त, कस्तो पैताला भएको मान्छे कस्तो भाग्य लिएर आएको हुन्छ त भन्ने विषयमा मेरा अलि पुराना भिडियोहरू हेरेर धेरै कमेन्टहरू लेख्नु भएको रहेछ। त्यो कारणले गर्दा आज मैले तपाईँको प्रश्नको जवाफ दिँदैछु। हातको रेखा हेरेर मानिसको भविष्यवाणी गर्ने कुरा थाहा भएकै कुरा हो है। अब बाटोमा, चौतारामा कहीँ कहीँ विभिन्न पण्डितहरू, ज्योतिषीहरूले हात हेरेर त्यो हातको रेखा अनुसारको भाग्य बताइदिने गरेको कुरा त तपाईँ हामी सबैलाई थाहा छ। तर पैताला हेरेर पनि मान्छेको भविष्य थाहा हुन्छ भन्ने कुरा कोही मित्रहरूलाई नयाँ पनि लाग्न सक्छ है। यति मात्र होइन, शरीरका विभिन्न भागका चिन्ह, बनौट र रेखाका आधारमा मानिसको स्वभाव र भविष्य निर्धारण गर्न सकिन्छ, भाग्य र स्वभाव बताउन सकिन्छ। तर अहिले कति कुरा किन मिल्दैन त, म त्यो विषयमा पनि तपाईँलाई चर्चा गर्छु, बताउँछु। किन अहिले मिल्दैन भने अहिले कृत्रिम प्रसाधनको बढी प्रयोग हुन्छ। जस्तो जन्मजात बाक्लो रौँ लिएर मान्छे जन्मिएको छ भने रिमुभर प्रयोग गरिन्छ हैन। ब्युटी प्रोडक्टहरूको प्रयोग बढी हुन्छ, पार्लरहरूमा धेरै समय बिताउँछ मान्छे। त्यो कारणले गर्दाखेरि ठ्याक्कै गणना गर्न सकिने कारण यहाँनिर हो। तर हातको रेखा जस्तै खुट्टाको रेखाले पनि मानिसको स्वभाव र भाग्य विश्लेषण गर्न सकिने कुरा सामुद्रिक शास्त्रमा बताएको छ, जसको आधारमा रहेर आज म यो भिडियोको व्याख्या गर्दैछु है। पैतालामा कस्तो चिन्ह र कस्तो बनौट वा कस्तो रेखा भएको मानिसको स्वभाव र भाग्य कस्तो हुन्छ त। अब यो सामुद्रिक शास्त्रका विषयमा कुरा गर्दाखेरि सामुद्रिक शास्त्रले शरीरका विभिन्न अङ्गहरूको लक्षण अथवा अङ्गहरूको आकार, प्रकार र बनावटका आधारमा मान्छेको स्वभाव र भाग्य बताउने कुरा है पुरानो शास्त्र हो यो। अब कति विद्वानहरूले यो अलिकति पुरातन पनि भयो भनेर व्याख्या विश्लेषण पनि गर्छन् है। अब मैले अलिकति केही समय अगाडि निर्माण गरेका भिडियोहरूका क्लिपहरू, टुक्राहरू काटेर टिकटकमा अहिले अत्यधिक रूपमा यी सामुद्रिक शास्त्रका भिडियोहरू हेर्न पाइन्छ। अब यी टुक्राहरूले भिडियोलाई पूर्णता दिँदैन, त्यो कारणले गर्दा धेरै गाली गलौचहरू पनि कति मित्रहरूले गर्नुभएको हुन्छ। खास गरी शरीरको अङ्ग प्रत्यङ्गका आधारमा मानिसको बनावट, सरी, मानिसको भाग्य र स्वभावका विषयमा चर्चा गरिरहँदा र त्यो मिनेटको 30 सेकेन्डको 15 सेकेन्डको क्लिपमा छोटो कुरा लिने र त्यो आफ्नो टिकटकको एकाउन्टलाई लाइक बढाउनका लागि, फलोवर बढाउनका लागि मान्छेले गलत रूपमा प्रयोग गरिएका छन्। त्यो हुनाले म तपाईँलाई अनुरोध के गर्छु भने यो अफिसियल आइडी हो कि होइन त्यो कुरा पनि जाँच्न म तपाईँलाई अनुरोध गर्छु जरुर रूपमा, र त्यो पुरा भिडियो हेरिसकेपछि मात्रै ती कुराहरूको पूर्णता पाइन्छ भन्ने कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। र आज मैले पैतालाको विषयमा चर्चा गर्दैछु। पैतालासँग जोडेर यो सामुद्रिक शास्त्रले बताएका कुराहरू तपाईँका लागि म बताउँदैछु। खुट्टाको कान्छी औँलाको फेदमा है, खुट्टाको कान्छी औँलाको फेदमा माथितिर गएको रेखा छ भने त्यस्ता व्यक्तिहरू भोगी, विलासी र ऐयासी हुन्छन् भनेर भनेको छ सामुद्रिक शास्त्रले। उनीहरू भाग्यमानी पनि हुन्छन्, प्रतिष्ठित पनि हुन्छन्, धनी समेत हुन्छ, धनी बन्ने योग पनि हुन्छ, तर अलि बढी विलासी भोगी हुन्छन्। भोग विलासमा उनीहरूको जीवन बाँच्ने ठुलो अभिप्सा हुन्छ। नम्बर 2, यदि कुनै पनि व्यक्तिको पैतालाको मध्य भागमा वृत्त भनेको पैतालाको मध्य भागमा गोलो आकृति छ भने, गोलो आकृति कोरिएको छ रे, गोलो रेखा छ भने यस्ता व्यक्तिहरू असाध्यै धनी हुन्छन्। यो कम व्यक्तिका पैतालामा हुन्छन् है, एकदमै कम व्यक्तिको पैताला। तपाईँले आफ्नो पैताला जाँच गराउनुहोस्। अब मैले भिडियो बनाउँदा मेरो पैताला देखाएर मैले भिडियो कसरी निर्माण गरौँ, तपाईंप्रति मेरो सादर सम्मान, सादर प्रेम छ, त्यो कारणले गर्दा मैले त्यो गर्न सकिनँ, तपाईँले बुझ्नुहोला। कुनै पनि पैतालाको मध्य भागमा वृत्त अर्थात् गोलो आकृति छ भने, गोलो रेखा छ भने यस्ता व्यक्तिहरू बहुत धनी, र धन कमाउनलाई दुःख कष्ट गर्न नपर्ने। यो भाग्यमै, उनीहरूको भाग्यमै धन लिएर आएको हुन्छ क्या, धन लेखेर आएको हुन्छ। त्यो कारणले गर्दा यो पैतालामा गोलो रेखा हुनु एकदमै कम मान्छेको हुन्छ र त्यो कम मान्छेहरू धनी हुन्छन्, प्रतिष्ठित हुन्छन्। नम्बर 3, यदि कुनै पनि मानिसको पैतालामा त्रिशूलको चिन्ह छ, तपाईले आफ्नो पैताला राम्रोसँग जाँच गर्नुहोस् है। यदि कुनै पनि मानिसको पैतालामा त्रिशूलको चिन्ह छ भने त्यस्ता व्यक्तिहरू असाध्यै भाग्यशाली हुन्छन्। फेरि जसरी गोलो रेखा हुने मान्छेहरू धनी हुन्छन्, त्यसै गरी त्रिशूलको आकार भएका मान्छेहरू अत्यन्तै भाग्यशाली हुन्छन् भनेर सामुद्रिक शास्त्रमा चर्चा गरेको छ। उनीहरूले नाम, दाम, प्रतिष्ठा सबै प्राप्त गर्छन्। गोलो रेखा भएका व्यक्तिहरू धनी, प्रशस्त धनी, धनाढ्य, समाजमा धनाढ्यका हिसाबले चिनिन्छन् भने यो पैतालामा त्रिशूलको चिन्ह भएका व्यक्तिहरूसँग नाम पनि हुन्छ, दाम पनि हुन्छ र प्रतिष्ठा पनि हुन्छ। सरकारबाट अथवा उच्च ओहदाको राज्य सम्मान, उच्च सम्मान समेत प्राप्त गर्ने योग हुन्छ यो त्रिशूलको आकार भएका, पैतालामा त्रिशूलको छाप भएका व्यक्तिहरू। त्यसो हुनाले यो त्रिशूलको छाप पनि कम मान्छेको पैतालामा हुन्छ। नम्बर 4, यदि कसैको पैतालाको बुढी औँलाको फेदमा स्वस्तिक चिन्ह छ भने, ध्यान दिनुहोस् है, कुनै व्यक्तिको पैतालाको बुढी औँलाको फेदमा, बुढी औँला फेद भयो, फेदका यो भयो है, औँला खुट्टाको कुरा गरिरहेको छु मैले, देखाउन त फेरि हातको देखाएँ, फेरि तपाईँ नअल्मलिनु होला, यहाँको कुरा भएन, माथिको कुरा भएन कि तलको कुरा, फेदको कुरा। यो फेदमा स्वस्तिको चिन्ह छ भने त्यस्ता व्यक्ति महामानव कहलिन्छन्। यस्ता व्यक्तिलाई संसारले जान्दछ। असाध्यै कम व्यक्तिको पैतालाको बुढी औँलाको फेदमा स्वस्तिको चिन्ह रहने गर्छ। नम्बर 5, जसको पैतालाको मध्य भागमा, पैतालाको यो मानौ एकछिनका लागि यो मेरो पैताला भयो, यो पैतालाको मध्य भागमा अर्धचन्द्राकार रेखा छ भने, भनेको अर्धचन्द्राकार भनेको आधा चन्द्रमाको चित्र छ भने, चन्द्रमाको आधा भाग भनेको आधा चन्द्रमा जस्तो देखिने रेखा कोरिएको छ भने त्यस्ता व्यक्तिहरू धनाढ्य हुन्छन्। तर यिनीहरूलाई धनको खासै महत्त्व हुँदैन, यिनीहरूलाई मतलब हुँदैन, किनकि उनीहरूको भाग्यमा प्रशस्त धन हुन्छ, तर धन भयो भन्दैमा उनीहरूले धनलाई ठुलो महत्त्व दिँदैनन् भनेर शास्त्रमा भनेको छ। कुन शास्त्रमा? सामुद्रिक शास्त्रमा व्याख्या गरेको छ। तपाईलाई यदि मैले भनेका कुराहरू विश्वास लाग्दैन भने तपाईले कुनै पनि पुस्तक पसल, धार्मिक पुस्तक पसलमा जानुहोस् र सामुद्रिक शास्त्र माग्नुहोस्। सामुद्रिक शास्त्रको किताब अहिले एकदमै कम पाइन्छ फेरि सामुद्रिक शास्त्र, किनभने पुरानो शास्त्र मानिन्छ, त्यो कारणले गर्दा अलिकति खोज्नुपर्ने हुनसक्छ। खोज्नुहोस्, तपाईँलाई प्रष्टसँग व्याख्या गरेको छ। नम्बर 6 मा, यदि पैतालामा दुई धरको जोडिएर क्रस भएको छैन भने, दुईटा धरको जोडिएको छ तर क्रस भएको छैन भने त्यस्ता व्यक्तिहरू पनि भाग्यशाली बन्ने योग देखाउँछ। यिनीहरूको व्यापारमा यस्ता व्यक्तिहरूलाई फलिफाप हुन्छ भनेर सङ्केत गरेको छ। बुझ्नुभयो नि? यो सामुद्रिक शास्त्रमा बताएको प्रसङ्ग हो मेरो समादरणीय मित्र है। सामुद्रिक शास्त्रले बताएको सन्दर्भ पैतालासँग जोडेर मैले आज व्याख्या गरेँ। र सामुद्रिक शास्त्रका विषयमा अर्को तपाईलाई भन्नै पर्ने कुरा के हो जस्तो लाग्छ मलाई भने, मैले शुभारम्भमा पनि अलिकति कुरा जोडिसकेको छु नि। सामुद्रिक शास्त्र आफैमा पनि शरीरको अङ्ग अथवा शरीरको आकार, प्रकार र बनौटसँग जोडेर कुरा गर्छ। त्यो कारणले गर्दाखेरि अब यो प्रकृतिबद्ध आएका चिजहरू, अहिले त अब यो आज त विज्ञानको समय छ हैन, आविष्कारको समय छ, ब्युटी प्रोडक्टको समय छ, सर्जरीको समय छ। यो प्रकृतिबद्ध नेचुरल हिसाबले आएको कुराहरूलाई चाहिँ महत्त्व दिन्छ, त्यसले अर्थ राख्छ है। यो कुरा बुझ्नुहोला। ल त मित्र, आजका लागि यो भिडियो यहीँ खत्तम हुन्छ। छुट्नुभन्दा अगाडि आजको भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट लेख्नुहोला है। र अर्को महत्त्वपूर्ण कुरा जाँदा जाँदै तपाईलाई के भनिहाल्छु भने मेरो पैतालामा त्रिशूल भएन, गोलो रेखा भएन, स्वस्तिको चिन्ह भएन भनेर नहटबडाउनुस्। कर्म गर्नुस्। कर्म गर्दै जाँदा बन्छन् भाग्यका रेखाहरू पनि। कर्म गर्न कहिल्यै पनि नहटबडाउनुस्। भाग्य छ, मेरो पैतालामा त्रिशूलको छाप छ, त्रिशूलको चिन्ह छ भन्दैमा तपाईँ ओछ्यानमा बसेर, सोफामा बसेर दिन बिताउन थाल्नुभयो भने 6 महिनाभित्र तपाईँको त्रिशूल मेटिन सक्छ। कर्म त गर्नै पर्छ। तपाईँका हातका औँलाहरू माथि छन्, रेखा तल छन्। पहिलो कुरा, यी हातका औँलाहरूले कर्म गर भन्ने सङ्केत गर्दछ। कर्म निरन्तर गर्नुहोस्, भाग्य आफै बन्दै जान्छ। छुट्ने अनुमति माग्छु। सुखिन भवन्तु। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।